त्यहाँ हुन्छ ल, यहाँ कति रहेछ मान्छे। गाइस किन्यो gold. Happy Diwali to everyone.
तो तिमी भन न।
याला ओए घटी बे घटी।
स्टार सेप त भएछ त फेरि।
Hello guys, welcome back to my channel. This is Sharda Subba and welcome to my new video. यो भोइस ओभर गरेर इन्ट्रो बनाएको कारण चाहिँ मेरो एक्चुअली यो इन्ट्रो भिडियो चाहिँ कस्तो लामो भएछ कि तपाईँहरू बोर हुन्छ होला भनेर चाहिँ सर्टकट वेमा बनाउँछु भनेर सोच्यो। सो आजको भ्लग चाहिँ as you can see it's going to be a Diwali vlog. So wish you all a very very happy Diwali. Diwali चाहिँ मेरो फेभरेट फेस्टिभलै हो। So let's decorate our home together. अहिले चाहिँ म मेरो स्टोर रुममा जति पनि लास्ट इयर त्यसको अगाडिको इयरहरूको दिवालीको डेकोरेसनको सामान छ त्यो चाहिँ म खोज्दैछु अहिले फिलहाल। I had bought this last year रङ्गोलीको लागि युजै भएन। हेरेकै हेरेन लास्ट इयरको भ्लग कि हेर्नु ल मेरो दिवालीको भ्लगमा त्यहाँनिर मैले भनेको थिएँ यो टिमुको सामान मेरो लेट आएर चाहिँ युजै गर्नु पाएन, त्यस्तो भएको छ लास्ट इयरको कहानी चाहिँ। यो लाइटहरू पनि चल्छ कि चल्दैन हेर्नुपर्ने छ। ल ब्याट्री सकिसक्यो ल, यो त कति भयो छैन रहेछ, ओहो बल्दो रहेछ है थिच्यो भने त। This will be this lights third year, third Diwali. Wow, still work गर्दो रहेछ है। टिमुबाट किनेँ मैले यो टिमुबाट। I also have happy दिवालीवाला यो यस्तोहरू बनाइरहेको छ भने काम त लाग्दो रहेछ। गाइज एज युजुअल म चाहिँ यही कर्नरमा नै बनाउनेवाला छु मेरो मन्दिर नि। यो साङ्गेको रुमबाट चोरी ल्याएँ मैले क्यान्डल नयाँ हो। First remove this from here to here. Guys हेर्नु फेरि एउटा चाहिँ मेरो घर क्या सफा बनाएर राखेको छु मैले, हिजो रातिसम्म सफा गरेर राखेको, किनकि यस्तो छ दिनहरू होइन, अलिक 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 गर्दै गर्नुपर्छ काम पनि हो। एकैतालमा गरौँ भन्यो भने टाइमै छैन, यस्तो बिजी छ जिन्दगी। अब आज पनि अलिकति गर्छु, फेरि भोलि पनि गर्छु, पर्सि पनि गर्छु, यस्तो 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 गर्दै ठक ठक गर्दै दिवालीसम्म। गाइज यस्तो गरेर राखेको छ अहिलेसम्म चाहिँ। मलाई त त्यति आउँदैन डेकोरेसन गर्न, अमृता र कामाछुकी जस्तो त के के जति पाएँ त्यति त्यति नै गरेको छ। यस्तो गरेर पालिरहेको छ अहिले चाहिँ। अब यहाँ चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ अब मन्दिर एउटा बनाउँछु होइन। अब रङ्गोली खोज्नु पर्ने छ, यहाँ रङ्गोलीको त यो मात्रै रहेछ map. Look at my background guys, wow. अन्त फेरी लाइट्स खोज्नु गएको कि मेरोमा यति थियो फेरी लाइट्स एउटा पनि रहेनछ अघि लिएकोमा हो। तर खोज्दा खोज्दा चाहिँ फेरी लाइट्स चाहिँ पाएँ, फेरी लाइट्स चाहिँ पाएन कि। अर्को चाहिँ के पाएँ भन्दाखेरि चाहिँ ढ्यान्ट्यान यो चाहिँ लास्ट इयरको मेरो त्यो टिमुको अघि यो देखाएन मेरो रङ्गोलीको पेपर, त्योसँगै पाएको यो हो। मलाई चाहिँ याद पनि छैन कि यस्तो यस्तोमा पैसा खर्च भएको छ मेरो, आज मात्रै अब निस्किँदैछ यहीवाला दिवाली दियावाला लाइट रहेछ। अन्त अर्को चाहिँ रहेछ यहाँ प्लेट्सहरू, अर्को चाहिँ रहेछ यहाँ बटुका, त्यहाँदेखि चाहिँ रहेछ के हो यो, बाफ्रे I have no idea, दियावाला योवाला अर्डर गरेको छ। एन्ड then rangoli पायो। Look at this baby.
Wow, के भनेको?
Guys अब चाहिँ म रङ्गोली बनाउनेवाला छु होइन, यो चाहिँ फर्स्ट टाइम बनाउँदैछु कि, so I have no idea how to do. Just म चाहिँ के गर्छु भन्यो भने चाहिँ यहाँनिर के भन्छ सेम सेमवाला ग्यापमा चाहिँ सेम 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 colour लगाउँदै जान्छु। अब चाहिँ आउँछ moment of truth. Oh my god, slowly and steadily. वाह, Rabi, la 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 la, see happy Diwali.
Wow, very nice.
कस्तो लाग्यो मेरो रङ्गोली दिएको?
Very nice, good looking. Wow, खै मन्दिर मेरो चाहिँ।
मन्दिर चाहिँ अब मन्डे मात्रै बनाउने दिवालीकै दिन, अहिले यहाँ राख्ने भने मैला मात्रै हुन्छ मन्दिर।
Wow,
And this is for you, happy Diwali my baby.
Gift.
This is gift. Where is my gift now?
Your gift is here.
दिवालीमा त गिफ्ट पो दिनुपर्छ त रवि। यो चाहिँ मैले गाइस रविलाई दिवाली गिफ्ट दिएको।
Gift is here. Let me see.
लेकीलाई पनि देखा न,
देखाउँदैछ त यता।
खोइ लेकी?
यहाँ लेकी चाहिँ अब भर्चुअली हेर्छ। रविको देन्लो त ङाइ गच्ची पाइ तामे गिफ्ट दिवालीको देन्लो।
Not like this.
Sir
शेर बुम्पा
Very heavy one. Heavy, heavy.
ला कम्ची बन्दु।
Very heavy this.
अनि सेया नि छेके कच्मो Chargeable tiffin गरिना
Charging, chargeable. Fitting.
ओ जाई हिट बेबी जाने क्या?
चार्ज बितो।
आमा
वाउ
वाउ
बिचरा
ओ मैले भने नि यस्तो रहेछ भने नि मेरो यो चार्ज हुँदैन,
मेरो बुढा चिसो चिसो भात खानु पर्छ।
यो हुँदैन सी, यो लाउनु हुँदैन।
एकछिन
किन
मैले यस्तै हुन्छ होला जस्तो लागेको थियो त,
किन्दा पाउँदैन अन्त? यो त यसमा जान्छ नि त टिफिनमा,
यस्तो हुँदैन। यसको यो यसको यस्तो हुन्छ साइज हौ।
पहिला हाम्रो I-30 को जस्तो होइन।
मेरोमा छैन नि त्यस्तो।
अन्त त्यो किन्दा पाउँदैन एक्सटर्नल।
होइन यो पाकमा गएर तताएर खाँदा हुँदो रहेछ।
Oh yes, there is fork and spoon.
Fork and spoon. Spoon.
Yeah, also this is like this.
छ नि।
यसले नै अहिले हालौँ चाहिँ तातो राख्छ होला नि एकछिनको लागि त।
तताउनु पर्दैन होला।
Now my turn for gift.
यो लगाउने भित्र
Tomorrow I'm going somewhere guys to buy something.
Gold.
भनिहाल्नुपर्छ। सँगै पनि जाने होइन मसँग पर्थ मिन्टमा।
The next day.
Guys हामी चाहिँ अब गएको पर्थ मिन्टमा होइन सुन किन्नुको लागि, किनकि आज चाहिँ हो धनतेरस। धनतेरस भनेको चाहिँ थाहा छैन भने चाहिँ म अलिकति एक्सप्लेन गर्छु। आजको दिनमा चाहिँ it's very auspicious to buy gold, silver युटेन्सिल्सहरू चाहिँ किन्नु चाहिँ राम्रो हो भन्छ नि त। लक्ष्मी पूजाको अगाडि हुन्छ यो चाहिँ। सो आज हो चाहिँ 18th of अक्टोबरमा। त्यसले गर्दा चाहिँ I have decided to buy gold coin भए पनि के भए पनि हेर्छु। तर I have come to know that Perth Mint आज एकदमै बिजी छ भनेर म त काम गएर आउँदा ओर्दा ढिलो भइहाल्छ। It's already time 2 o'clock right न। अब कुन त मिल्छ कि मिल्दैन, एनिवेज let's see होइन। सुन पाएन भने पनि हेर्छु अरू के पाउँछ, प्लसमा केही पाएन भने पनि युटेन्सिल एउटा किनेर आउँछु। तर आज किन्नु चाहिँ किन्छु। अघि मम्मीले पनि मलाई कल गरेर आज किन्नु ल राम्रो दिन रहेछ यस्तो यस्तो भन्दै थियो कि। गाइज आजको OOTD of साङ्गे Uber आउनुभन्दा अगाडि साङ्गेको OOTD देखाइदिइहालौँ न हाम्रो म्याडमको, मेरो पनि देखाइदिएन हल्का। यो चाहिँ मेरो आजको OOTD सिम्पलवाला फर्म चाहिँ अलरेडी प्रिन्ट गरेर आएको छु पर्थ मिन्टको। आज पुरा बिजी छ भनेर चाहिँ फर्म चाहिँ अगाडिदेखि प्रिन्ट गरेर ल्याउनु भनेर रहेछ। सो let's see कस्तो हुन्छ, उता गएर तपाईँहरूलाई देखाउँछु। कति मान्छे रहेछ याल्लामा, आज त पाउँछ जस्तो छैन है सुनहरू। साङ्गे
मेरो त पैसा पनि छैन किन्नुको।
खाली हात आए थे हम, खाली हात जाएंगे हुन्छ होला है।
ང་ད་ར་ཆ་ནི ང་དེ་ཆེ་གི་아니 와 주와 오미 ང་아니
ल पुरा दिवालीको लागि होइन मान्छेहरू यहाँनिर टेन्टहरू पनि लगाएको रहेछ। बुलियन ट्रेडिङ चाहिँ क्लोज भएछ अरे, अरू प्रडक्ट चाहिँ छ अरे। Let's see के छ त्यहाँ आउँछु ल। यहाँ कति रहेछ मान्छे, मेला लागिरहेछ। हेर्नु न यहाँनिर यो चाहिँ गणेश रहेछ होइन, यहाँ चाहिँ लक्ष्मी माता र गणेश रहेछ। यहाँ पनि रहेछ लक्ष्मी माताको, यो त दाम बेसी रहेछ।
5700 आउँछु
आना 1315 कि चेन कति पकाउँदु म।
कम्चुम
गाइस किन्यो गोल्ड, के पाइहाल्यो एकैचालमा, कति फटाफट रहेछ। साङ्गेको पनि माइन्ड चेन्ज भएन, साङ्गे चाहिँ किन्नु आएको होइन खास गरी, मसँग साथी गरेर मात्रै आएको कि, फेरि हेरेर त्यसलाई पनि मन पऱ्यो अरे किन्ने अरे हो पैसा त्यसै के भन्छ। यो अन्त गोल्ड के अरे माइन गरेको मान्छेहरू पहिला पहिला यसको स्ट्याचु बनाएको। अन्त साङ्गेले चाहिँ त्यसै पनि पैसा सकिहाल्छ अरे, अन्त बरु होस् यस्तोमा इन्भेस्ट गरिरहेको छ भने राम्रो हो भनेर चाहिँ माइन्ड चेन्ज गरिदिएँ मैले होइन। अन्त किन्यो, भरे घरमा देखाउँछु कस्तो खाले किन्यो भनेर होइन नि।
Influential, the power of Sarda Subba.
खुसी लाग्यो, एकै तल भयो नि, बेसी टाइम पनि टेक गरेन।
Yeah.
ए सुन होइन, सरी बिर्सेछ, यो सुन होइन रहेछ, चाँदी किने, silver coin but gold plated अरे।
Silver but gold plated.
के अरे त्यो चाहिँ छैन अरे।
Hidden gem, hidden gem.
मैले चाहिँ जुन चाहिँ किन्ने भनेको थिएँ त्यो चाहिँ बुलियन रहेछ नि त, लक्ष्मी माताको पोर्ट्रेट गरेर म यहाँ लगाउँछु। यो वाला चाहिँ किन्ने गरेको थिएँ कि म चाहिँ खास गरी, तर बुलियन चाहिँ अलरेडी क्लोज भएछ अरे, भोलि आउनु अरे बिहान हो। अन्त भोलि त अब के गर्नु, आजै हो रहेछ धनतेरस होइन। अन्त होस् भनेर
For example, Dhanteras te dari me nawanyo khunga shtu te. It doesn't make sense.
यस्तो अरे यसले पनि मलाई के अन्त हो रहेछ, आजै बरु किन्छु किनकि एभाइलेबल पनि रहेछ भनेर चाहिँ सिल्भर किन्यो।
के
के कहाँबाट जाने हामी, कहाँ गएको अहिले हामी?
No, I don't know.
North bridge जाने भनेको मासु किन्नु। अहिले चाहिँ म र भाइलाई, रविलाई पो अरे, भाइलाई भोलि भाइटिकाको लागि गिफ्ट ह्याम्पर ह्यान्डमेड बनाएर दिने। त्यसको लागि चाहिँ सामान अब अलिअलि गरेर किनेर भरे आफै बनाउँछु म घरमा गएर। त्यसको लागि चाहिँ यहाँ प्लेट पाएँ। तपाईँहरू पनि यस्तो भाइटिकाको केही आइडिया चाहियो भने you can use my idea, okay guys. यो प्लेट $2 मात्रै रहेछ। यसमा चाहिँ अब म के के जति किनेर भरे देखाउँछु ल बनाएर। अहिले चाहिँ हामी युनिक्लोमा आयो, टी सर्ट किन्यो मेरो दाजुको लागि। To be continued. आज चाहिँ साङ्गेलाई के भएछ हौ? फोटो खिचेको छ, खिचेको के देख्नु हुँदैन, फोटो खिचेको खिचेको के चाहिँ पारा चल्दैछ आजको नि।
ओइ, मेरो बारेमा भन्ने।
के स्न्याप गरेको कि त्यसै फोटो खिचेको?
मेरो मर्जी।
मेरा मर्जी।
मर्जी।
आफ्टर लङ टाइम सिटी आएको होइन, यहाँनिर यस्तो बनाइसकेको छ अब त इसी हालम जो सानो म लास्ट अहिले कम्पेयर टु नि। यहाँनिर त सबै थोरै चेन्ज भएछ हौ एरियाहरू, के के भएछ भएछ। एक दुई दिन आएन भने, एक दुई दिन होइन मतलब ग्याप राखेर आयो भने नयाँ नयाँ चेन्जेसहरू राम्रो राम्रो देख्दैछ है सिटीमा पनि नि। हामी चाहिँ आयो यहाँनिर जाङलेङ स्पाइसी हटपटमा हो। म्याडमलाई भोक लाग्यो अरे, मलाई भोक लागेको छैन ल। मैले चाहिँ यति टिपेको छ, बेसी चाहिँ सी फुडै टिप्यो। ए मैले यो टिपेन, अक्टोपस लगाएको थिएन सँगै मलाई एउटा सिम थोइ थियो आइची आफै माथि अघि
मुसले
थुइगा सी थुदो बेगा। हाम्रो अर्डर आउँदैछ है, रोबोटले ल्याउँदैछ। हाम्रो अर्डर नै रोबोटले ल्याउँदैछ। हाम्रो नुडल पनि आयो, यो चाहिँ साङ्गेको, यो चाहिँ मेरो। हामी चाहिँ मासु दोकानमा आज कस्तो बिजी नि साङ्गे,
nga chini me bo phaten me sim ten me
scene देखाउनु रहेछ। यस्तो टिकट काट्नु पर्दो रहेछ। कति प्याक। फर्स्ट टाइम आएको म त नर्थ ब्रिजको मासु दोकानमा।
inki 17 8 24।
म चाहिँ यो खुट्टा लिन आएको, खुट्टा सुँगुरको खुट्टा लिन आएको। साङ्गेले भनेको यहाँनिर मान्छेहरू सी मात्रै आउँदो रहेछ अरे, सी भएको मान्छे,
Ene sing pangi dengal silang bate.
ई र डीहरू आउँदैन रहेछ नि। ब्याक टु होम गाइस। अब म देखाउँछु ल गाइस, मैले चाहिँ पटमिन्टबाट के किन्यो भनेर होइन। किन्नु चाहिँ खास गरी म बुलियन किन्नु गएको होइन, अघि भने होइन मैले, तर सिन्स आज बेसी ओभरै के अरे कस्टमर भएर चाहिँ आउट अफ अर्डर भएछ अर्ली नि हो। सो मैले चाहिँ त्यहीँनिर डिस्प्लेमा के छ त्यही मात्रै पाउँछ अरे नि त। अन्त आज ह्याप्पी दिवाली भएर चाहिँ उनीहरूले अलरेडी दिवालीको प्रडक्टहरू सेल गरिरहेको रहेछ होइन, सो त्यहीँबाट किनेर ल्याएँ हो। So here it is, happy Diwali to everyone. 1 2 3, look at this guys. पछाडि चाहिँ दिया रहेछ एन्ड अगाडि चाहिँ there is Lakshmi Mata and Ganesh. म चाहिँ अहिले ह्याम्पर अघि मैले भने होइन त्यो प्याक गर्दैछु, तपाईँहरूलाई देखाउँछु ल म के के लिएको छ भनेर। एकदम बेसिकहरू लिएको छ, जे जे पाएँ मैले। चिप्स, केकहरू, मफिन, अन्त अर्को चाहिँ छ ड्राई फ्रुट्सहरू यहाँनिर चाहिँ छ बनाना चिप्स, यहाँ चाहिँ छ म्याङ्गो बाइट्स, अन्त अघि के भन्छ केमार्टबाट यो स्निकर्स लिएको थिएँ होइन, प्याकेट, वान प्याकेट। त्यहाँदेखि यसमा चाहिँ अघि मैले युनिक्लोबाट टी सर्टहरू किनेको थिएँ नि, त्यो प्याक गऱ्यो। त्यहाँदेखि यहाँनिर चाहिँ यो अघि केमार्टबाट किनेको प्लेट होइन, त्यो चाहिँ मिलाएर यहाँनिर राख्ने। गाइस मेरो भाइटिका ह्याम्पर is ready. यहाँनिर बो लगाएर पनि दियो। तपाईँहरू पनि के भन्छ कस्टमाइज गरेर आफ्नो भाइटिका ह्याम्पर यसरी बनाउँदा हुन्छ होइन। जे जे अब तपाईँको दाजुभाइहरूलाई जे जे मनपर्छ होइन त्यही किनेर लगाएर यस्तो मजाले प्याक गरेर you can gift them on Bhaitika. Hey guys, another day, same vlog होइन। आज चाहिँ I have called my siblings, my brother and sister for lunch at home होइन। For that I'm going to cook a lot of dishes होइन, especially the ones we love eating in Diwali होइन, पहिला पहिला। सो यस अहिले चाहिँ I am going to के भन्छ ग्राइन्ड ब्याटर फर सेलरोटी। सेलरोटीको लागि चाहिँ हिजो राति नै मैले यहाँनिर चामल चाहिँ 3 किसिमको छ यहाँनिर, basmati, jasmine rice and sticky rice हो। अन्त अरू चाहिँ मेथी, कार्डमम एन्ड क्लोभ चाहिँ यहाँ मैले भिजाएर आएको छ।
यो रेसिपी चाहिँ मैले टिकटकबाट हेरेको सेलरोटीको। अहिलेसम्म चाहिँ मेरो सेलरोटीको कुनै पनि राम्रो भएको छैन। लास्ट इयर पनि राम्रो भएन, त्यसको अगाडिको पनि त्यति राम्रो भएन कि। त्यसपालि चाहिँ मजाले के भन्छ टिकटकमा हेरेको नि कस्तो बनाउँदो रहेछ भनेर। अन्त यो काटोमाङको चाहिँ खोल चाहिँ फ्याँक्दैछु, भित्रको दाना मात्रै लगाएको। मैले चाहिँ अघि इन्ट्रोमा चाहिँ के भोइस ओभर गरेको देखेँ होइन। खास गरी चाहिँ मैले के भनेको थिएँ त्यतिखेर भन्दाखेरि चाहिँ युजली त मेरो घरमा भइरहेको हुन्छ दिवाली पार्टीहरू होइन, लास्ट इयर त्यसको अगाडि पनि हाम्रै घरमा भएको थियो यहीँनिर नै ब्याकयार्डमा। तर यसपालि चाहिँ मेरो साथी एकजना छ, उसले गर्ने अरे उसको घरमा। सो त्यसले गर्दा चाहिँ नेक्स्ट विक चाहिँ we are having Diwali party, त्यसको पनि म maybe I will make a vlog होइन। स्टे ट्युन गाइज होइन। छुट्टी चाहिँ मेरो आजभोलि चाहिँ सन्डे मात्रै पाउँछ। अघि लास्ट भ्लगमा पनि मैले भनेको थिइनँ पुरा बिजी भएको छ भनेर, त्यसले गर्दा यो आज सन्डे हो कि त मलाई चाहिँ के हो यो स्याटरडे जस्तो फिलिङ भइरहेको छ। पहिला पहिला चाहिँ स्याटरडे र सन्डे हुन्थ्यो नि त मेरो छुट्टी, यसपालि चाहिँ एक दिन मात्रै भएर सन्डे नै मलाई स्याटरडे जस्तो लागिरहेको छ। त्यस्तो छ, त्यसले गर्दा भ्लग बनाउनु पनि मलाई झ्याउ लाग्छ। झ्याउ आजकल हाम्रो त्यहाँ नेपालीको भाइ छ, झ्याउ लाग्छ कस्तो भन्छ, झ्याउ भन्ने वर्ड सिकेको छ। किनभने एक दिन मात्रै हुन्छ छुट्टी होइन, त्यहाँ पनि अब कन्टेन्ट बनाउनु कि एडिट गर्नु कि रेस्ट गर्नु कि के गर्नु गर्नु, अन्त त्यो भएर चाहिँ भ्लग गर्नु छोडेको अस्ति होइन। अहिले अब फेस्टिभल टाइम छ, त्यसले गर्दा चाहिँ हल्का मजै आउँछ फेस्टिभल टाइममा त भनेर चाहिँ I'm trying my best to do some video. के भन्छ तपाईँहरू पनि do support my channel होइन। पहिला चाहिँ पानी हाल्छु गाइस। मेरो चाहिँ यहाँनिर राइस सबै यो गरिसक्यो, ग्राइन्ड गरिसक्यो। यसमा चाहिँ के फर्स्टको ब्याटर चाहिँ त्यो राम्रोसँग नभएर चाहिँ अलिअलि के अरे ग्रेनी ग्रेनी भएको छ। अब नेक्स्ट चाहिँ I will put मैदा, अन्त सुजी, अन्त घी अहिले यहाँनिर तताउँदैछु म माइक्रोवेभ ओभनमा, अन्त चिनी यति लगाउँछु। त्यहाँदेखि चाहिँ सुजी, सुजी पनि मैले फाइन छ मेरो त, केही मेजरिङै गरेको छैन, मलाई मेजरिङ आउँदैन। पहिला पहिला चाहिँ गाइस, पहिला चाहिँ मैले यस्तो युज गर्थेँ नि त, यसले चाहिँ राम्रो हुँदैन रहेछ नि त। घी, सुगर ग्राइन्डमा पिने भए पनि हुन्थेछ। यसको चाहिँ मेनै त्यो अघि टिकटकको रेसिपीमा हेर्दाखेरि मेन कामै मिस्नु भन्छ, मजाले गर्नु अरे। I guess the batter is done. My batter looks quite promising. Let's see कस्तो हुन्छ यसको रिजल्ट चाहिँ भरे। फर्स्ट टाइम चाहिँ थाइल्यान्डमा बनाएको मैले होइन, दामी भएको थियो त्यतिखेर। त्यतिखेर पनि मैले चाहिँ चामलै यस्तो कुटिरी बनाएको थिएँ नि त, त्यतिखेर त राइस फ्लोरहरू पनि पाउँदैन थियो त्यहाँ थाइल्यान्डमा त। के भन्छ अन्त हाम्रो त्यहीँनिर साउथ इन्डियन एउटा टिचर थियो साथी, उसको घरमा चाहिँ यस्तो चामल पिन्नेको मेसिन थियो कि, अन्त उसले पिनिदिएको थियो। सो यसपालि पनि यस्तो हेर्दा त राम्रो हुन्छ जस्तो देख्दैछ। हातै दुख्यो यो मुस्ता मुस्ता। अब चाहिँ यसलाई म यो गरेर राखिदिन्छु, रेस्ट गर्नुको लागि राखिदिन्छु फर फ्यु आवर्स। गाइज यो चाहिँ हामी नर्थ ब्रिज गएर यो सुँगुरको खुट्टा लिएर आएको थिएन, त्यो चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ we want to make खुट्टीको अचार होइन। सो आज खुट्टीको अचार रेसिपी देखाउँछु है म ल। म पनि अब फर्स्ट टाइमै बनाउँदैछु। हिजो मात्रै मम्मीलाई के भन्छ रेसिपी मागेको होइन, मम्मीको रेसिपी। अन्त यो चाहिँ एकदम हाम्रो चाहिँ वान अफ the favourite हो सेलरोटीसँग खानेको दिवालीमा होइन। अन्त निकै ल्याएको छ, 2 केजी ल्याएको छ कि। I think this will be a lot. अन्त यो चाहिँ सानो सानो गरेर काटेको छ पिसेस, उताबाट चाहिँ यत्रो यत्रो ठुल्ठुलो पाउँदैछ नि त पिस। Look at this. अब यो त हड्डी भएर काट्नु सक्दैन मैले हो। अन्त अरू अरू मासु मासुकोहरू हुनेहरू चाहिँ त्यो सानो सानो काटेको छ सबै। सो हेर्छु कस्तो बनिन्छ, पहिला खाएको जस्तो बनिन्छ कि बनिँदैन होइन। त्यसको लागि चाहिँ अब इन्ग्रिडियन्ट चाहिँ भन्नु पऱ्यो भने चाहिँ भेरी भेरी इजी पिजी नै रहेछ। You only need onion and garlic रहेछ। गार्लिक चाहिँ मैले यहाँ स्म्यास गरेको छ। त्यहाँदेखि अरूहरू चाहिँ म देखाउँदै जान्छु के के युज गर्छ भनेर, सानो सानो तिनीहरू। सो let's start. यहाँनिर प्रेसर कुकर चढाइसक्यो, तेल तातिसक्यो। अब चाहिँ लगाउँदैछु म पाँच फोरन। हाम्रो चाहिँ घरमै पाँच फोरन is the number one. Lot of पाँच फोरन। बिजी बिजी बजार गयो होला आज सन्डे होइन।
चिकन तोगा।
तो नके माफिया के भन्छ तो जाने छेमा भेज कि अलरेडी रेडी।
No, thank you.
भेजको खानाहरू चाहिँ अलरेडी बनाइसकेँ गाइस मैले, किनकि मासुसँग लटपट हुन्छ भनेर, किनकि there are few vegetarian होइन। यसो बनाउँ कि भनेर सोचिरहेको छु म आज रोटी।
के कसरी हुन्छ अन्त बनाएर हेर्नु त। हे मिठो
यसमा नभए अर्कोमा बनाउने। ए कति मितुप्ने कति छिम्न ध्यान कास्ट आइरन किन त्यो पो त्यो जाने त्यो राउन्ड उता बनाऊ भनेको बायोलाइटमा बाहिर बसेर त्यो बनाउनु पर्छ है आज त, म त बनाउँदिनँ।
जोसो तो तिमी भन न।
रेकर्ड हुँदैछ यहाँनिर।
के हुन्छ त अन्त के?
My friend is so funny.
It's not like they haven't seen me, this part of me.
She's the only one guys who make me smile. अरे ना हाउडी लगाएको।
Oh, जब शुक जसे।
तिमी हामी यसरी
हेमाङ्गा टेसी देबर अनि गाछिलो पिन्सिलिङ देबर ngane nepal am lejum shimna de wangi to paida lejum sheba de ma chosu choba देबर छिनन ओसे
सोच्या मिठो काजी तँ लाग्छ
तो ल बेन de ngai ओ
कहाँ जान्छ नि ए पेमा गासलको शाश्वत जमिनले
फेभरेट थिएन
आज सासुमा बोलिदिनु पर्थ्यो नि झन्।
아니
ए के लगाउँदैछ गाइस? यहाँ मैले हल्दी लगाउँदैछु। अब चाहिँ नेक्स्ट चाहिँ बेसी भयो ल गाइस। यति नै पानी चलाइ चलाइ पानी लगाएर चाहिँ अब म सिटी लगाएको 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 गर्छु। I don't know until when. नुन चाहिँ लगाएको छैन। मम्मीले भनेको चाहिँ अब बेसी बनाउँदैछ भने चाहिँ नुन नलगाइकन राख्नु अरे हो, सो that खाने खाने बेलामा चाहिँ you can put salt and eat. त्यस्तो गऱ्यो भने चाहिँ के भन्छ लङ लास्टिङ हुन्छ अरे भन्दैछ कि। अब कुनै तर म सोच्दैछु बेसी नै हुने रहेछ, नुन नलगाउनु पर्ने रहेछ हेर्दाखेरि, भरे खाँदाखेरि लगाउँछु। मेरो यहाँ असिस्टेन्ट आएको छ होइन, मलाई हेल्प गर्नु। यहाँ चिकन काट्दैछ। We are a butcher girls.
Next time बुचर ला छेउ खाजाकी जुन 샤샤 시
एमएससी हो सी जुमेया सी।
니하 니하 라데 앞에
अब चाहिँ मेरो नेक्स्ट काम चाहिँ के हो भन्यो भने यो भयो अब पर्क सुकुटी बनाउने, पर्क सुकुटी। गाइस अब ढिलो ढिलो भएर चाहिँ छिटो छिटो गरेर त मैले फेरि खुट्टीको अचारको लास्ट फाइनल स्टेप त देखाउनै बिर्सेछ। यस्तो हुन्छ भ्लगर पनि कोही कोही बेला अन एन्ड अफ हुँदाखेरि माइन्ड, तर म देखाउँछु छिटो छिटो कस्तो भयो भनेर। सो गाइस मेरो यहाँ खुट्टीको अचार चाहिँ रेडी भयो कि। लास्टमा चाहिँ खुट्टी पाकिसक्दाखेरि चाहिँ निकै सिटी लगाएर चाहिँ इप्ची र यहाँनिर लेमन जुस लगाएर चाहिँ, लेमन जुस चाहिँ ओरिजिनल लेमन स्क्विज गरेर क्या त्यस्तो गरेर सो अलिकति टेस्ट गरेर हेरेको कि दामी भएको छ, दामी पिरो एन्ड अमिलो। गाइस मैले चाहिँ फर्स्ट टाइम बनाएको होइन एयर फ्रायरमा, यो क्या दामी हुँदो रहेछ हौ पर्क सेकुवा त लु भन्नु अरे नि। यो साङ्गे लुक एट this sizzling, टुम्नु टुम्नु टुम्नु। तर अब यहाँ चाहिँ कम्ती कम्ती जाने भएर चाहिँ अब लास्टमा अब हामीले ढिलो हुने रहेछ भनेर चाहिँ लास्टमा ओभनै युज गरेँ यहाँनिर ठुलो वाला रहेछ नि।
오븐 레슨 좋네.
यहाँनिर चाहिँ अब सबै आँटिहाल्छ नि त, त्यसमा चाहिँ ब्याच ब्याचमा पकाउनु पर्ने रहेछ भनेर। And my chicken is also ready guys, almost everything is ready. Look at this guys, तपाईँहरूको पनि एयर फ्रायर छ भने चाहिँ do use this technique होइन। ओन्ली 20 मिनट्समा it's ready. Ingredient भन्नु पऱ्यो भने चाहिँ सोया सस, अन्त यो हाम्रोमा यो लेमन एन्ड गार्लिकको यो छ कि हब के अरे साङ्गेले किनेको रहेछ यो वाला, अन्त ब्ल्याक पेपर, अन्त चिली फ्लेक्स मात्रै लगाएको। कस्तो दामी भएछ हौ, कस्तो दामी। Look at this.
ए म दिगी न टेस्ट हेर्नु न।
नुनै लगाएको छैन, सोया ससकै यसले नै नमकिन भएछ, नमकिन। Guys now is the time for selroti. I don't know how to make selroti anyways. ए यो त के हो, हुन्छ के हो? Let's do. आज चाहिँ म यो काक रेडी गरेको छु, हुन्छ कि हुँदैन? So much pressure.
के त फेल भएपछि फेल नि त के।
जय माता दी, हे भगवान। ला यो त यस्तो बिर्को लगाएपछि त अन्त पत्ता त झर्दैन। याला ओए कच्ची बे गादी आयो अनि ती गेरा सिसी वाला सेलरोटी में लबगिरा बेगो जुम्दु गादी बम मेम्बा आना त मे गादी बे जोनो asi consistency matter, consistency asi मतुब जुम्दु गागी।
Jalebi Bai.
Star shape त भएछ त तेरो त।
Star shape. Look at my star shape. Sel roti. हातले गर्छ अब म, हातले पनि नजान्ने त होइन कि, जान्नु त जान्छ, तर
कन्फिडेन्स छैन।
कन्फिडेन्स चाहिँ नभएको हो, किनकि कोही मोटो कोही लुतै हुन्छ के। मेरो रोटी चाहिँ international roti, this is the roti. मिठो त मिठो भएको छ है, तर सेप मात्रै हाउडेवाला हो कि guys. This is the last batch. हेरेको छैन। र यहाँ चाहिँ भाइ र मेरो भाउजू आइपुगेको छ।
अनि मैले त
हाई भन्नु भाउजू। यहाँ मेरो दाजु। यहाँ चाहिँ म cook man, already done with the cooking. Hey guys, अहिले चाहिँ मेरो गेस्टहरू सबै गएर I'm free now. अन्त म देखाउँछु ल मेरो दिदीले चाहिँ मलाई के ल्यायो गिफ्ट भनेर, क्या इन्ट्रेस्टिङ ल्याएको रहेछ। Look at this, since I love cooking, मेरो लागि के रहेछ भने चाहिँ this is the मसलाको के भन्छ साङ्गे यसलाई, क्याबिनेट, स्पाइस मार्केट।
नि हो दादालाई भन्दै।
दुन दु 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 स्पाइस मार्केट रहेछ कि यहाँ सबै कुरो रहेछ। वा, मलाई थाहा थिएन यस्तो पनि हुन्छ भनेर। वा, no, I don't have to use that. आमाको अचारको बोतलको बट्टा। अन्त यहाँनिर चाहिँ रहेछ डिनर सेट। यस्तो छ दिवालीको गिफ्ट एन्ड अल होइन। तपाईँहरूको पनि घरमा कस्तो भयो? ए ठिकै, यहाँ मसला बट्टामा राखिदिनु पऱ्यो। कस्तो हुँदैछ तपाईँहरूको पनि दिवाली तपाईँहरूको घरमा? होप it is रमाइलो गोइङ अन होइन। ए सरी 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 सरी, नदेखाउनु अरे साङ्गेलाई, सरी सरी। तपाईँहरूको घरमा पनि रमाइलो हुँदैछ होला। Do enjoy your festival होइन, विथ your loved ones होइन। हाम्रो चाहिँ खतम भयो अहिले। So now we are get to do cleaning and everything. So yes, आजको भ्लग चाहिँ यति नै हो guys. I hope you like the video होइन। नेक्स्ट विक चाहिँ अघि भनेको जस्तो we are going to our friends home to celebrate post Diwali जस्तो अब त्यो चाहिँ होइन। सो त्यतिखेर पनि म I may make a vlog होइन। Let's see कस्तो हुन्छ के हुन्छ। So till then take care, bye bye, see you in my next video.